कौशम्बीको राज्य गङ्गाको तटमा बसेको थियो। बिहानको शीतल हावा बाँसका झुरमुटहरू हुँदै सरसराउँदै बग्ने गर्थ्यो। सूर्यका किरणहरूले नदीको सतहमा सुनझैँ चमक फैलाउँथे। मन्दिरहरूबाट बज्ने घन्टीहरूको मधुर ध्वनि हावामा मिसिएर वातावरणलाई पवित्र बनाउँथ्यो। माछा मार्नेहरू डुङ्गामा चढेर गङ्गाको काखमा बस्थे। बालबालिकाहरू किनारमा ढुङ्गाका कँडहरूसँग रमाइरहेका हुन्थे। यो राज्य शान्ति र समृद्धिको प्रतीक थियो। तर राजा प्रसेनजितको हृदयभित्र भने एक तुफान लगातार घुमिरहेको हुन्थ्यो। राजा प्रसेनजितको महल सङ्गमरम र चन्दनको काठले बनेको थियो। महलका पर्खालहरूमा थोरै नक्कासी गरिएको थियो। त्यसमध्ये गङ्गाका छाल र कमलका फूलका आकृतिहरू विशेष गरी आकर्षक लाग्थे। आँगनमा मयूर नाचिरहन्थे। राति चन्द्रमाको उज्यालोमा सुनका गजुरहरू झलमलाउँथे। तर यो सारा वैभवले राजाको मनलाई शान्त पार्न सकेको थिएन। राजा आफ्नो प्रजाप्रति एक पितासरह प्रेम गर्थे। उनी प्रजाका सुख दुःखमा सहभागी हुन्थे। अन्न भण्डार खोलेर भोकाहरूलाई खाना दिने, आवश्यक परेका मानिसहरूलाई धन, सुन, वस्त्रदान गर्ने, सबैमा अगाडि रहने राजा प्रसेनजितको मनभित्र भने एउटा प्रश्नले दिनरात सताइरहेको थियो। सबैभन्दा ठूलो दान के हो? उनले सोच्थे, धनको दान सबैभन्दा ठूलो हो, किनभने यसले आवश्यकता पूरा गर्छ, वा भोजनको दान ठूलो हो त, किनभने यसले भोक मेटाउँछ, वा ज्ञानको दान महान हो, किनभने यसले अन्धकार हटाउँछ, वा प्रेमको दान सर्वोच्च हो, किनभने यसले हृदयलाई जोड्ने गर्छ। यो प्रश्नको उत्तर खोज्दै उनले दरबारमा विद्वान पण्डित र मुनिहरूलाई बोलाए। एक वृद्ध पण्डितले भने, हे राजन, धन नै सबैभन्दा ठूलो दान हो। यसले हरेक अभावहरू हटाउँछ। एक युवा विद्वानले आपत्ति जनाउँदै भने, होइन, ज्ञानको दान नै महान हो। यसले अज्ञानको अन्धकारलाई हटाउने गर्छ। एक मुनिले दृढतापूर्वक भने, भोजनको दान नै सबैभन्दा ठूलो हो, किनभने भोकभन्दा ठूलो पीडा अरू केही छैन। त्यसैबीच एक सैनिक सल्लाहकारले सुझाव दियो, सायद सुरक्षा नै सबैभन्दा ठूलो दान हो। यसले प्रजालाई भयमुक्त बनाउँछ। अनि दरबारमा बसिरहेका एक कविले बिस्तारै मुस्कुराउँदै भावुक हुँदै भने, प्रेमको दान आत्मालाई आत्मासँग जोड्छ। तर यी सबै उत्तरहरूमध्ये कुनै पनि कुराले राजाको हृदयलाई पूर्ण रूपमा छुन सकेन। उनको मन अझै केही अरू खोजिरहेको थियो, यस्तो केही जसले आत्मालाई शान्ति दियोस्, हृदयलाई मुक्त पारोस्। राजाका लागि रातहरू अब लामो हुन थाले। उनी महलको छतमा हिँड्दै गङ्गाका छालहरूतर्फ टक टक आँखा लगाइरहन्थे। उनी सोच्थे, यो नदी त बिना अपेक्षा सबैलाई जल दिन्छ। यसको दान नै सबैभन्दा ठूलो छ। तर म एक साधारण मानव भएर यति विशाल दान कसरी गर्न सक्छु? उनका मनको बेचैनी झन गहिरिँदै गयो। उनी आफ्ना विश्वासपात्र सल्लाहकार विदुरसँग कुरा गर्थे। विदुर एक विद्वान वृद्ध पुरुष थिए, जसले राजाका पिताको शासनकालदेखि नै दरबारको सेवा गरेका थिए। विदुरले निसङ्कोच भने, महाराज, तपाईँको प्रश्न अत्यन्तै गहिरो छ। यसको उत्तर सायद कुनै ग्रन्थमा छैन, बरु यस्तो व्यक्तिसँग हुन सक्छ जसले जीवनको सत्यलाई प्रत्यक्ष देखेको छ। एक बिहान सूर्यका सुनौला किरणहरूले गङ्गाको किनारा झलमलाइरहेको थियो। त्यही बेला एक दूत आएर खबर दिए, भगवान बुद्ध आफ्ना शिष्यमण्डलीसहित नदीको किनारमा एउटा प्राचीन पिपलको छायामा विराजमान हुनुहुन्छ। यो सुनेर राजाको मन आनन्दले भरियो। उनले सोच्दै भने, यदि मेरो प्रश्नको उत्तर कसैले दिन सक्छ भने त्यो केवल तथागत बुद्ध मात्र हुनुहुन्छ। राजाले आफ्नो शाही पगडी त्यागे, सुनका गहनाहरू खोले, राजसी वस्त्रहरू उतारी साधारण सेतो पोसाक लगाए। उनी नाङ्गो पाइला अघि बढे। उनको हृदय तीव्र गतिमा धड्किरहेको थियो, मानौ उनी कुनै अमूल्य खजनाको खोजीमा निस्किएका थिए।
विदुरले उनलाई रोकेर भने, महाराज, तपाईँ एक्लै किन जानुहुन्छ? कम्तीमा केही सैनिक त साथ लिनुहोस्। तर राजाले मुस्कुराउँदै उत्तर दिए, विदुर, म सत्यको खोजमा हिँडेको छु। त्यसका लागि मलाई मेरो हृदय मात्र चाहिन्छ। पिपलको विशाल रुख अगाडि देखा पर्यो। यसको जराहरू जमिनमा गहिरिएर फैलिएका थिए। यसको विशाल छायामा सयौं मानिसहरू शान्त भई बसेका थिए। रुखका पातहरू हावामा हल्का हल्लिरहेका थिए। ती पातहरू बीचबाट छनछनी भई आएका सूर्यका किरणहरूले जमिनमा सुनौलो धब्बाहरू बनाइरहेका थिए। भगवान बुद्ध त्यही शान्त मुद्रामा आसन लगाएर बसेका थिए। उनको अनुहारमा करुणा र शान्तिको आभास झल्किएको थियो। मानौ सम्पूर्ण संसारका दुःखहरू उनको हृदयमा समाहित भएका थिए। उनको चारैतिर शिष्यहरू विराजमान थिए। केही गाउँलेहरू र बाटो हिँड्ने यात्रीहरू पनि त्यहीँ थिए। सबैजना उनको बाणीलाई आत्मसात गर्दै ध्यानपूर्वक सुन्दै थिए। वरिपरि गङ्गाका छालहरूको मधुर ध्वनि मिसिएको थियो। शीतल हावाले सबैका अनुहारमा मन्द मन्द स्पर्श गरेको थियो। राजा प्रसेनजितले बुद्धका चरणमा शिर झुकाए। उनका आँखा नम थिए, आवाज विनम्र थियो। उनले गहिरो भावले भने, हे तथागत, मेरो मन एक प्रश्नले निरन्तर बेचैन भइरहेको छ। मैले धन, अन्न, सुन र वस्त्रहरू दान गरेको छु। मैले मन्दिरहरू निर्माण गराएँ, यात्री निवासहरू बनाएँ, प्रजाका हरेक आवश्यकताहरू पूरा गर्ने प्रयास गरेँ। तर पनि मेरो अन्तर्मन भन्छ, यी सबैभन्दा ठूलो केही अरू दान हुन सक्छ। कृपया मलाई बताइदिनुहोस्, सबैभन्दा महान दान के हो? गौतम बुद्धले गहिरो श्वास लिए। उनका नयनहरूमा करुणा झल्कियो र अनुहारमा हल्का मुस्कान खोल्यो। उनको आवाज शान्त थियो, तर गङ्गाका छाल झैँ गहिरो। उनले मधुर स्वरमा भने, आऊ राजन, मेरो छेउमा बस। म तिमीलाई एउटा कथा सुनाउँछु। यही कथाले तिम्रो प्रश्नको उत्तर दिनेछ। त्यसपछि बुद्धले सुरु गरे। धेरै शताब्दी पहिले गङ्गाबाट टाढा एक सानो गाउँमा सुभाष नामको केटा बस्थ्यो। उसको घर सामान्य माटोले बनेको थियो। वर्षामा भिज्दा त्यसका भित्ताहरू कमजोर भइसकेका थिए। घरको छानो घाँस र पातले छाएको थियो, जसबाट वर्षामा पानी चुहिन्थ्यो। आँगनमा सानो चुलो थियो, त्यहाँ उसकी पत्नी मालती खाना पकाउँथे। उनीहरूको 5 वर्षको छोरा गोपाल नै उनीहरूको संसार थियो। सुभाष बिहान सबेरै उठ्थ्यो। ऊ नदीबाट माटो ल्याउँथ्यो, त्यसलाई मुछेर आफ्नो पुरानो साँचोमा भाँडा बनाउँथ्यो। ती भाँडा ऊ बजारमा लैजान्थ्यो र बेचेर परिवारको जीवन धान्थ्यो। दिनरात कष्टपूर्वक परिश्रम गर्ने भए पनि उसको जीवनमा अभाव र कठिनाई कम थिएन। मानिसहरूले सुभाषको मेहनत देखेर उसलाई थोरै पैसा दिन्थे। यही पैसाले ऊ आफ्नो परिवारको पेट पाल्थ्यो। सुभाषको जीवन साधारण थियो, तर उसको हृदय विशाल थियो। मानौ संसारभरिका पीडाहरू समाउन सक्ने क्षमता उसमा थियो। ऊ सधैँ मुस्कुराएर बाँच्थ्यो। गाउँका बालबालिकाहरूलाई ऊ माटोका खेलौना बनाइदिन्थ्यो। कहिले घोडा, कहिले हात्ती त कहिले साना भाँडाकुँडा बनाउँथ्यो। जब बच्चाहरूका आँखामा खुसीको चमक देख्थ्यो, उसका सारा थकान हराउँथे। गाउँमा आमा नाम गरेकी एक वृद्ध विधवा बस्थिन्। उनी एक्लै थिइन्। सुभाष हरेक हप्ता उनका लागि माटोको घैँटो बनाइदिन्थ्यो। ऊ उनलाई निशुल्क दिन्थ्यो र भन्थ्यो, आमा, यो मेरो उपहार हो। आमाका आँखाहरू रमाउँथे र भन्थिन्, सुभाष, तेरो मन त सुनको बनेको छ। मालती पनि सुभाषको जीवन सङ्गिनी भएर सधैँ उसको साथ दिइरहन्थिन्। उनी सुभाषले बनाएका फुटेका भाँडाकुँडालाई सजाउँथिन्। तिनमा फुलका आकृतिहरू कोर्थिन्। हाँस्दै भन्थिन्, सुभाष, तिम्रा हातमा त जादु छ, तिमी माटोलाई सुनमा बदलिदिन्छौ। गोपाल तिनको सानो छोरा थियो। ऊ बाबुको नजिकै बस्थ्यो र माटोसँग खेल्थ्यो। गोलो पकौडा जस्ता आकार बनाउँथ्यो। हाँस्दै भन्थ्यो, बाबा, हेर त, मैले पनि भाँडो बनाएँ। सुभाष उसलाई काखमा उठाएर गर्वले भन्थे, हो मेरो बाबु, तिमी मभन्दा पनि राम्रो मान्छे बन्छौ।
उनीहरूको जीवन ससानो तर अनमोल खुसीले भरिएको थियो। साँझमा सुभाष थाकेर घर फर्किन्थ्यो। मालतीले उसलाई माटोका भाँडामा पानी पिलाउँथिन्। गोपाल बाबुको काखमा बसेर कथा सुनिरहन्थ्यो। सुभाष उसलाई ताराहरूको कथा सुनाउँथ्यो। ताराहरू रातमा सधैँ जाग्रत हुन्छन्, उनीहरूले सबैलाई बाटो देखाउँछन्। मालती मुस्कुराउँदै भन्थिन्, सुभाष, तिम्रा कथा सुनेर त हाम्रो गोपाल पनि एक दिन सितारा बन्नेछ। उनीहरूका लागि यी पलहरू नै सबैभन्दा अमूल्य थिए। तर उनीहरूसँग धन सम्पत्ति थिएन। अनि एक वर्ष गाउँमाथि प्रकृतिको कठोर प्रकोप आयो। आकाशले वर्षा दिन छोड्यो, नदीनाला सुक्न थाले। नदीहरू सुकिसकेका थिए, खेतबारी बन्जर भएका थिए। गाउँभरका मानिसहरूको अनुहारमा भोकको गहिरो छाया देखिन्थ्यो। बजारमा अब कसैले पनि भाँडाकुँडा किन्न आउँदैनथे। मानिसहरू आफ्ना बालबालिकालाई खान दिन असमर्थ थिए। आमा जस्ता वृद्धहरू अरूको सहारामा निर्भर थिए। गाउँका गल्ली गल्लीहरूमा बच्चाहरू रुँदा आवाज सुनिन्थ्यो र हरेक घरमा सन्नाटा छाएको थियो। सुभाषसँग थोरै मात्र अन्न बाँकी थियो, त्यो पनि सकिन लागेको थियो। एक रात उसले मालतीलाई भन्यो, हाम्रोमा अब एक मुठी मात्र चामल बचेको छ। म यसलाई गोपालका लागि पकाउँछु। ऊ भोक्कै सुत्ने छैन। मालतीका आँखामा आँसु भरिएका थिए। उसले कमजोर गोपाललाई हेरिन्, जसले माटोका खेलौनासँग खेलिरहेको थियो। उनले थकित स्वरमा भनिन्, सुभाष, तिमी जे गर्नेछौ ठिकै हुनेछ। भोलिपल्ट दिउँसो सुभाष आँगनमा बसेर एउटा फुटेको भाँडो जोडिरहेको थियो। त्यही बेला उसले गाउँको बाटो हुँदै आएको एक वृद्ध भिक्षुलाई देख्यो। भिक्षुको शरीर भोक र थकानले काँपिरहेको थियो। उनको धोती मैलो भइसकेको थियो। आँखाहरू भोकले भाँसिएका, अनुहार पहेँलो परेको उनी नजिकैको निमको रुखमुनि अडेस लागेर बसे। अब अघि बढ्ने शक्ति उनीसँग थिएन। सुभाष उनको दृश्यले स्तब्ध भयो। उसको हृदय करुणाले भरियो। बुबा भएर गोपालको लागि उसको मन व्याकुल थियो, तर भिक्षुको अवस्था देख्दा ऊ खडा भयो। नजिकै पुगेर उसले विनम्र स्वरमा भन्यो, महाराज, तपाईँ ठिक हुनुहुन्छ? म तपाईँका लागि केही गर्न सक्छु कि? भिक्षुले कमजोर स्वरमा उत्तर दिए, बाबु, म धेरै दिनदेखि भोक्कै छु। यदि तिमी कहाँ अलिकति अन्न भए म कृतज्ञ हुने थिएँ। सुभाषको मन भारी भयो। उसले सोच्यो, मसँग त एक मुठी मात्र चामल छ, यो त गोपालको लागि हो। तर यदि यी भिक्षुलाई यो अन्न नदिए उनी आज रातभरि पनि बाँच्न सक्ने छैनन्। त्यसपछि ऊ घरभित्र पस्यो। उसले मालतीलाई सबै कुरा सुनायो। उसको स्वरमा पीडा टल्किएको थियो, आँखा रसाउँदै थिए। सुभाषको घरमा अभाव थियो। भान्सामा थोरै मात्र चामल बाँकी थियो। त्यो चामल पनि गोपालको पेट भर्न मात्र पुग्थ्यो। यति बेला घरको ढोकामा एउटा भिक्षु आएर हात फैलायो। सुभाषको मन दुविधामा पर्यो। उसले भन्यो, हामीले यो चामल भिक्षुलाई दिनुपर्छ, तर गोपाल त भोक्कै रहनेछ। म बुबा भएर यस्तो कसरी सहन सक्छु? मालती निशब्द भइन्। उनले आँगनमा खेलिरहेको गोपालतिर हेरेकी थिइन्। उसको निरागस हाँसोले उनको हृदय चिरिएको थियो। उनले सुभाषको आँखामा करुणा, प्रेम र पीडा देखिन्। आँसु पोस्दै उनले सुभाषको हात समातिन् र भनिन्, सुभाष, तिम्रो हृदय नै हाम्रो धन हो। यदि तिमीलाई यो सही लाग्छ भने म तिमीसँग छु। गोपाललाई म सम्झाइहाल्छु। सुभाषको आँखामा आँसु भरिए। उनले मालतीलाई अँगालोमा लिए, भावुक हुँदै भने, तिमी नै मेरो शक्ति हौ। त्यसपछि उनले त्यो थोरै चामल लिएर सानो चुलोमा पकाउन राखे। पुरानो हाँडीमा पानी हालेर चामल उमाले। पाकिसकेपछि उनले पातमा राखेर भिक्षुलाई अर्पण गरेर विनम्र स्वरमा भने, गुरु, यो थोरै मात्र हो, तर श्रद्धासहित स्वीकार गर्नुहोस्। भिक्षुले काँपिरहेका औँलाले चामल मुखमा हाल्न थाले। हरेक गाँससँगै उनको आँखामा जीवनको चमक फर्किँदै गयो। भोजन समाप्त भएपछि भिक्षुले सुभाषलाई हेरेर भने, बाबु, तिमीले मलाई खाना मात्र दिएको होइनौ, प्राण बचाएका छौ। तिम्रो यो दान सधैँ मेरो हृदयमा रहनेछ। सुभाषले मुस्कुराउँदै टाउको झुकाए, तर उनको हृदय भारी थियो। उनलाई थाहा थियो, आज रात गोपाल भोक्कै सुत्नेछ। साँझ पर्नासाथ गोपालले रुँदै सोध्यो, बाबा, मेरो लागि खाना किन छैन? त्यो प्रश्नले सुभाषको मुटु चिर्ने गरी चोट पुर्यायो। उनले गोपाललाई काखमा लिए, निधारमा चुम्बन दिएर शान्त स्वरमा भने, बाबु, आज हामीले अर्को भोकाएको प्राण बचायौँ। यही हाम्रो सबैभन्दा ठूलो भोजन हो। सुत, भोलि बिहानको घामले नयाँ आशा ल्याउनेछ। गोपालले केही बुझ्यो, केही बुझेन, तर बुबाको काखमा शान्तसँग निदायो। मालती र सुभाषले एक अर्कातिर हेरे। दुवैका आँखामा आँसु थियो, तर त्यही आँसुमा एक अद्भुत शान्ति पनि थियो। भोकको पीडाबीच पनि सुभाषको हृदय हल्का रह्यो। अर्को दिन गाउँमा चमत्कार भयो। टाढा टाढाबाट व्यापारीहरूको ठूलो भिड आयो। उनीहरूसँग अन्न, लत्ता, कपडा र अन्य सामग्री थियो। गाउँलेहरूले व्यापारीहरूलाई सुभाषको कथा सुनाए। उसले आफ्नै परिवारको अन्तिम भोजन एक भिक्षुलाई दान गरेको कुरा। सुभाषको करुणा सुनेर व्यापारीहरू धेरै प्रभावित भए। उनीहरूले सुभाषलाई अन्न, कपडा र धन दिए। त्यसपछि उसको परिवार धेरै महिनासम्म खुसी भयो। तर सुभाषका लागि सबैभन्दा ठूलो सम्पत्ति त्यो पल थियो जब उसले गोपाललाई काखमा लिएको थियो र भोकै भए पनि उसको आँखामा प्रेम र स्नेह भरिएको देखिएको थियो। बुद्धले कथा समाप्त गरेर उनले राजा प्रसेनजिततर्फ नजर घुमाए। राजाको आँखामा आँसु टलमलाइरहेको थियो। उनी मौन भए, तर उनका भावहरू सुभाषको आँगनमा थिए। त्यहाँ गोपाल भोक्कै निदाएको थियो। मालती पतिका हात समातिरहेकी थिइन्। त्यसबेला बुद्धले करुणा भावले भने, राजन, सबैभन्दा ठूलो दान धन वा स्वर्णले दिइने होइन। सबैभन्दा ठूलो दान त त्यो हो जो हृदयको गहिराईबाट उम्कन्छ। सुभाषले आफ्नो परिवारको अन्तिम भोजन दान गर्यो, कुनै अपेक्षा बिना। उसको दान केवल चामल मात्र थिएन, त्यो उसका करुणा, निस्वार्थ भाव र अरूको पीडा आफ्नो पीडा ठानेर गरेको महान कार्य थियो। यही हो सच्चा दान। राजाको टाउको निहुरियो। उनका आँसु निरन्तर बगिरहेका थिए। उनले भावुक स्वरमा भने, हे तथागत, आज मैले सत्य बुझेँ। सच्चा दान त्यो हो जसले हृदयलाई हल्का बनाउँछ, जसमा प्रेम र करुणा भरिएको हुन्छ। अब म केवल धन दान गर्ने छैन, म आफ्ना प्रजाका दुःख दर्द बुझ्नेछु र उनीहरूको सेवा गर्नेछु। बुद्धले मधुर मुस्कान दिएर भने, राजन, जब तिमी अरूको पीडालाई आफ्नो पीडा ठान्नेछौ, तब तिम्रो हृदय शान्तिले भरिनेछ। करुणाको यो दान अरूलाई मात्र मुक्ति गर्दैन, यसले तिमीलाई पनि मुक्त गर्छ। त्यस दिनपछि राजा प्रसेनजितको जीवन बदलियो। उनले आफ्नो महलका ढोका सबैका लागि खोलिदिए। उनले बिरामीहरूको उपचारका लागि अस्पताल स्थापना गराए, जहाँ गरिबहरूलाई निशुल्क उपचार मिल्थ्यो। त्यस दिनदेखि उनले शासन मात्र गरेनन्, सेवा र करुणामा जीवन बिताउन थाले। उनले भोकै बस्नेहरूका लागि भोजनालयको स्थापना गरे। त्यहाँ हरेक दिन सयौँ मानिसले खाना खान्थे। उनले यात्रु निवास निर्माण गराए, जहाँ थाकेका यात्रुहरूले रात बिताउन सक्थे। उनले प्रजासँग पिता जस्तै व्यवहार गर्थे। राजमहलमा कम समय बिताउँथे। उनी गाउँतिर बढी जान्थे। उनी किसानका खेतमा पुग्थे, उनीहरूको समस्या सुन्थे, उनीहरूसँग बसेर भोजन गर्थे। उनी साना साना बालबालिकासँग खेल्थे, उनीहरूको कथा सुन्थे, तिनका लागि माटोका खेलौना बनाउन लगाउँथे। कुनै भोकाएको बालकलाई खाना खुवाउँदा उनलाई गोपालका आँखाको सम्झना आउँथ्यो। बिरामीको सेवा गर्दा उनलाई त्यो भिक्षुको काँपिरहेको शरीर याद आउँथ्यो। उनले दरबारमा नयाँ नियम बनाए, हरेक दिन एक घन्टा प्रजामाझ बिताउने र उनीहरूको कुरा सुन्ने, सहयोग गर्ने। उनले सैनिकहरूलाई आदेश दिए, गाउँ गाउँ पुगेर असहायहरूलाई सहयोग गर्न। उनले आफ्नो धन प्रजाको हितमा खर्च गरे। उनको करुणा पुरै राज्यभर फैलियो। कौशाम्बीका मानिसहरूले उनलाई केवल राजा भनेर होइन, करुणामय पिता भनेर मान्न थाले। एक दिन राजा गाउँमा अन्न बाँडिरहेका थिए। त्यतिबेला एक सानो बालिकाले उनको हात समाउँदै भनिन्, राजा साहेब, तपाईँ त हाम्रो लागि भगवान जस्तै हुनुहुन्छ। यो सुनेर राजाको आँखा रसाए। उनलाई तुरुन्तै सुभाषको कथा सम्झना आयो। उनले मनमा नै सोचे, सायद यही नै सबैभन्दा ठूलो दान हो, प्रेम र करुणाले भरिएको हृदय, जो अरूको लागि भगवान बन्न सक्छ।
सुभाषको कथा हामीलाई यो सन्देश दिन्छ, साँचो दान त्यही हो जुन हामीले आफ्नो आवश्यक वस्तुबाट गर्ने गर्छौँ, चाहे त्यो समय होस्, धन होस् वा माया होस्। सुभाषले आफ्ना परिवारको अन्तिम भोजन दान गरे, जबकि उनलाई थाहा थियो आज उनको छोराले भोकै सुत्नुपर्नेछ, तर उनको करुणाले भिक्षुको ज्यान बचायो। यही हो सच्चा दान, जहाँ आत्मीयता र करुणा सँगसँगै बग्छ। उसले गाउँलाई आशा दियो। यो कथाले हामीलाई सिकाउँछ, करुणाको सानो बिउले संसारलाई परिवर्तन गर्न सक्छ। सुभाषले एक मुठी चामल दियो। उसको निस्वार्थ भावले चमत्कार जन्मायो। हामी पनि करुणा छर्न सक्छौँ। एक मुस्कान, एक सहयोगी हात, एक मायाले भरिएको शब्द। जब हामी अरूको पीडालाई आफ्नो ठान्छौँ, त्यति बेला हाम्रो मन हलुका हुन्छ। संसारको सम्पूर्ण धन सम्पत्तिले पनि त्यसको बराबरी गर्न सक्दैन। सुभाष र मालतीको त्याग, गोपालको निष्कपटता, भिक्षुको कृतज्ञता, यी सबै कुरा हामीलाई सम्झाउँछन् कि साँचो दान मनदेखि मनसम्म पुग्छ। त्यस्तो दानले दिने र पाउने दुवैलाई शान्ति दिन्छ। राजा प्रसेनजितको परिवर्तनले देखाउँछ, जब हामी करुणालाई जीवनको आधार बनाउँछौँ, हामी अरूलाई पनि मुक्त पार्छौँ र आफू पनि स्वतन्त्र हुन्छौँ। सबैभन्दा ठूलो दान भनेको त्यही हो जुन करुणाबाट जन्मिन्छ, निस्वार्थ भावले दिन्छ र हृदयमा शान्ति ल्याउँछ। त्यस्तो दानले अरूलाई पनि उज्यालो दिन्छ र हामीलाई पनि उज्यालो बनाउँछ। प्रिय साथीहरू, तपाईलाई आजको यो हाम्रो भिडियो कस्तो लाग्यो? कृपया यदि तपाईहरूलाई भिडियो मन पर्यो भने कमेन्ट बक्समा गएर नमो बुद्धाय लेख्न नभुल्नुहोला। साथीहरू, यदि तपाईहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला। फेरि पनि हामी यस्तै ज्ञानवर्धक भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।